हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई फेरि अर्को भिडियोमा। म मनोज मुखिया र तपाई अहिले हेर्दै हुनुहुन्छ प्रसिद्ध युट्युब च्यानल जब अपडेट नेपाल। र साथीहरू, प्रतिदिन जस्तै आज पनि म एउटा नोटिस लिएर आएको छु र यो सूचना मिति 2078 भादो 11 गते प्रकाशित विज्ञापन अनुसार दरखास्त पर्न आएका सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदहरूको निम्न मिति, समय र स्थानमा प्रारम्भिक शारीरिक परीक्षण परीक्षा सञ्चालन गरिने व्यवहार सम्बन्धी सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। र साथीहरू, साथै मिति 2078 भादो 11 गते प्रकाशित विज्ञापन अनुसार खुला प्रतियोगिताद्वारा पदपूर्ति गरिने साधारण समूह, साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड पदका उम्मेदवारहरूको प्रारम्भिक शारीरिक परीक्षण परीक्षा सम्बन्धी सूचना मिति 2078 असोज 23 गते प्रारम्भिक शारीरिक परीक्षण परीक्षा सम्बन्धी सूचना मिति 2078 आश्विन 23 गते प्रकाशित गरिने व्यवहार समेत सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। र साथीहरू, यहाँ 1 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचौक, 1 नम्बरमा सशस्त्र प्रहरी निरीक्षकतर्फ क्रमशः 1 नम्बरमा यहाँ मिति 2078 6 महिना 15 गते, समय चाहिँ 6 बजेदेखि दर्ता नम्बर 1 देखि दर्ता नम्बर 300 सम्मको उम्मेदवारहरूको लागि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचौक स्थान चाहिँ रहेको छ। र यहाँ चाहिँ फेरि 10 बजेदेखि दर्ता नम्बर 301 देखि दर्ता नम्बर 600 सम्मका उम्मेदवारहरूको लागि रहेको छ। र अर्को 2 नम्बरमा असोज 16 गते 6 बजेदेखि दर्ता नम्बर 601 देखि माथिका सम्पूर्ण उम्मेदवारहरूको लागि रहेको छ यो। र स्थान चाहिँ त्यही रहेको छ, नेपाल प्रधान कार्यालय हलचौक। र साथीहरू, यहाँ चाहिँ ख सशस्त्र प्रहरी सहायक निरीक्षणतर्फ लागौँ। 1 नम्बरमा 2078 असोज 16 गते 9 बजेदेखि दर्ता नम्बर 1 देखि 400 सम्मका उम्मेदवारहरूको लागि स्थान चाहिँ हलचौक, नेपाल प्रधान कार्यालय हलचौक। यहाँ 2078 असोज 17 गते 6 बजेदेखि दर्ता नम्बर 401 देखि दर्ता नम्बर 800 सम्मका उम्मेदवारहरूको लागि शारीरिक परीक्षण यो परीक्षा रहेको छ। र 2078 असोज 18 गते 6 बजेदेखि दर्ता नम्बर 1101 देखि दर्ता नम्बर 1500 सम्मका उम्मेदवारहरूको लागि रहेको छ। र 2078 असोज 20 गते 9 बजेदेखि दर्ता नम्बर 1801 देखि दर्ता नम्बर 2000 सम्मका उम्मेदवारहरूको लागि चाहिँ रहेको छ। र स्थान चाहिँ सेम छ साथीहरू, हलचौक नेपाल प्रधान कार्यालय। विद्यार्थीहरू नम्बर भएका उम्मेदवारहरूको चाहिँ स्थान चाहिँ नेपाल प्रधान कार्यालय हलचौक रहेको छ। र यहाँ फेरि 5 नम्बरमा 21 गते 6 बजेदेखि दर्ता नम्बर 2301 देखि दर्ता नम्बर 2700 सम्मका उम्मेदवारहरूको लागि। त्यस्तै यहाँ 6 नम्बरमा चाहिँ असोज 22 गते 6 बजेदेखि दर्ता नम्बर 3001 देखि दर्ता नम्बर 3400 सम्मका उम्मेदवारहरूको लागि रहेको छ। 7 नम्बरमा असोज 23 गते 6 बजेदेखि दर्ता नम्बर 3701 देखि दर्ता नम्बर 4100 सम्मका उम्मेदवारहरूको लागि रहेको छ। र 8 नम्बरमा यहाँ र 7 नम्बरमा चाहिँ अर्को 10 बजेदेखि दर्ता नम्बर 4101 देखि दर्ता नम्बर 4400 सम्मका उम्मेदवारहरूको लागि चाहिँ परीक्षण रहेको छ। र साथीहरू, त्यस्तै यहाँ 8 नम्बरमा असोज 24 गते 6 बजेदेखि दर्ता नम्बर 4401 देखि माथिका सम्पूर्ण उम्मेदवारहरूको लागि चाहिँ 2 नम्बर सशस्त्र प्रहरी बल नेपाल, 1 नम्बर बराह बाहिनी मुख्यालय सुनसरी सशस्त्र प्रहरी सहायक निरीक्षकतर्फ। साथीहरू, यहाँ सम्पूर्ण चाहिँ डिटेल दिएको छ, तपाईँहरू हेर्न सक्नुहुनेछ। र यो सबै चाहिँ दर्ता नम्बरमा भनेको भए यो भिडियो चाहिँ धेरै लङ हुनेछ, त्यसैले म सर्टमा चाहिँ तपाईँहरूलाई बताइदिरहेको छु। यो स्थान चाहिँ सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीको लागि रहेको छ। तपाईँ दर्ता नम्बर हेर्न सक्नुहुनेछ, यहाँ भिडियोमा सम्पूर्ण चाहिँ दर्ता नम्बर दिएको छ र मिति पनि हेर्न सक्नुहुनेछ र समय पनि। यहाँ सशस्त्र प्रहरी सहायक निरीक्षकतर्फ चाहिँ 7 बजेदेखि सम्पूर्ण उम्मेदवारहरूको लागि रहेको छ र यहाँ दर्ता नम्बर चाहिँ र मिति मात्र फरक रहेको छ, तपाईँ हेर्न सक्नुहुनेछ भिडियोलाई पज गरेर। र यो 3 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल, 2 नम्बर छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी सशस्त्र प्रहरी सहायक निरीक्षणतर्फ चाहिँ यो चाहिँ स्थान चाहिँ सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीमा चाहिँ तपाईँको परीक्षण हुनेछ। मिति चाहिँ 2078 असोज 15 गते र यहाँ तपाईँ दर्ता नम्बर हेर्न सक्नुहुनेछ 10,001देखि दर्ता नम्बर 10,350सम्मका उम्मेदवारहरू चाहिँ असोज 15 गते। सम्पूर्ण डिटेल चाहिँ तपाईँहरू भिडियो पज गरेर हेर्न सक्नुहुनेछ। सशस्त्र प्रहरी बल नेपाल 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्की र यो कास्कीको लागि रहेको छ। साथीहरू, तपाईँ जुन ठाउँबाट फारम भर्नुभएको छ त्यहाँ त्यहाँको तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ। सम्पूर्ण डिटेल्स यस भिडियो अन्तर्गत रहेको छ। तपाईँ भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। र यो रूपन्देहीको लागि रहेको छ। त्यही सेम मिति रहेको छ 2078 असोज 15 गतेदेखि 7 बजेदेखि दर्ता नम्बर 18001देखि दर्ता नम्बर 18100सम्मका उम्मेदवारहरू। सशस्त्र प्रहरी बल स्थान चाहिँ सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विद्यावासिनी बाहिनी मुख्यालय रूपन्देही। र साथीहरू, फेरि यहाँ 6 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल 6 नम्बर महेश्वरी बाहिनी मुख्यालय सुर्खेत। र महेश्वरी बाहिनीबाट तपाईँहरू यदि फारम भर्नुभएको छ भने तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। सबै यहाँ डिटेल्स दर्ता नम्बर दिएको छ र स्थान चाहिँ सुर्खेत। यहाँ 7 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल 7 नम्बर वैद्यनाथ बाहिनी मुख्यालय कैलाली। सशस्त्र प्रहरी बल नेपाल यहाँ कैलालीको लागि रहेको छ। र साथीहरू, तपाईँहरू भिडियोलाई पज गरेर तपाईँ दर्ता नम्बर आफ्नो यहाँ हेर्न सक्नुहुनेछ र समय मिति चाहिँ कति बजेदेखि तपाईँको परीक्षण हुनेछ र मिति चाहिँ तपाईँहरू हेर्न सक्नुहुनेछ। यहाँ परीक्षा र साथीहरू, यहाँ चाहिँ नोट दिएको छ, परीक्षा सञ्चालन हुनुभन्दा 30 मिनट अगावै परीक्षा सञ्चालन हुने स्थानमा उपस्थित हुनुपर्नेछ। 2 नम्बरमा बहुमूल्य वस्तु जस्तै सुन, मोबाइल, पैसा ल्याउन पूर्ण रूपले निषेध गरिएको छ। यहाँ 3 नम्बरमा महिला उम्मेदवारहरूले अनिवार्य रूपमा गेम ड्रेस ल्याउनु पर्नेछ र 4 नम्बरमा पुरुष उम्मेदवारहरूले कपाल काट्नुका साथै पूर्ण रूपले दाह्री खैरियाएको हुनुपर्नेछ। हरेक उम्मेदवारले परीक्षा सहभागी हुन आउँदा प्रवेशपत्र र नागरिकताका अनिवार्य रूपमा लिएर आउनुपर्ने हुनेछ। साथीहरू, मानव स्रोत विभाग, मानव स्रोत निर्देशालय, भर्ना तथा छनौट शाखा, सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय, हलचौक, काठमाडौँ। र साथीहरू, आगामीको दिनमा यस्ता जानकारीहरू प्राप्त गर्नको लागि कृपया च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सनुहोला। तपाईँको जय होस्।